नमस्कार, कार्यक्रम जीवन रक्षामा यहाँलाई हार्दिक स्वागत छ। म अविनाश आचार्य। आजको जीवन रक्षामा हामीले जलन र जलन पछाडिको उपचारका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यसका लागि कीर्तिपुर अस्पतालका प्लास्टिक सर्जरी विभागका प्रमुख किरण नकर्मी हामीसँग हुनुहुन्छ। डाक्टर किरण नकर्मी, उहाँलाई स्वागत गरौँ।
धन्यवाद अविनाशजी।
सुरुमा अहिले चाहिँ अस्पतालमा आगोले पोलेरै आएका बिरामीहरूको सङ्ख्या चाहिँ कति छ?
अहिले चाहिँ आगोले पोलेर आएका बिरामीहरू भर्ना भएको अवस्थामा लगभग 40को हाराहारीमा हुनुहुन्छ र त्योभन्दा बाहेक चाहिँ हाम्रो बहिरङ्ग विभागमा पनि थुप्रै बिरामीहरू आउनुहुन्छ। त्यसरी हेर्दाखेरि अहिले हामीले सामान्यतया हेर्दाखेरि दिनमा 3-4 जना बिरामीहरू भर्ना भइराख्नु भएको छ, गम्भीर प्रकृतिका बिरामीहरू।
यो जाडो मौसम सुरु भइसके पछाडि यो तथ्याङ्क बढेको छ कि घटेको?
जाडो याममा चाहिँ पक्कै पनि यो तथ्याङ्क बढ्छ, अरू बेलामा भन्दा लगभग दोब्बर नै हुने गर्छ।
आउने बिरामीहरूको जलनको प्रकृति चाहिँ कस्तो हुन्छ डाक्टर साहब? एकै प्रकृतिका छन् कि अथवा भिन्न भिन्न प्रकृतिका छन् कि अथवा सबैभन्दा बढी प्रकृतिको चाहिँ जलन कस्तो किसिमको छ?
अब यसमा हामीले जलनको वर्गीकरण गर्दाखेरि हामीले विभिन्न खालको जलनहरू हुन्छ, जस्तो कि एउटा चाहिँ आगोले पोलेर हुने जलन जसलाई हामी फ्लेम बर्न भन्छौँ, त्यस्तो खालको जलनको घटनाहरू सबभन्दा बढी हामीले देखेका छौँ। लगभग हाम्रो अस्पतालमा आउने बिरामीहरूमध्ये 63% चाहिँ जलनका घटनाहरू आगोले पोलेर आउनुहुन्छ भने दोस्रोमा चाहिँ यो तातो झोलले पोल्ने, तातो पानी, तातो तेल अथवा तातो चिया अथवा खोलेमा पर्ने त्यस्तो घटनाहरू लगभग 24-25% चाहिँ त्यस्तो आउनुहुन्छ भने त्यसभन्दा तेस्रो खालको घटना भनेको चाहिँ विद्युतीय जलनहरू, विद्युतको नाङ्गो तार छुँदाखेरि अथवा बिजुलीको काम गर्दाखेरि हुने त्यस्तो खालको जलनहरू लगभग 12 देखि 15% आउनुहुन्छ। र आगोले पोलेर हुनेमा पनि सामान्यतया यो अरू बेलामा चाहिँ यो पकाउँदाखेरि धेरै दुर्घटनाहरू हुने गर्दछ भने जाडो याममा चाहिँ आगो ताप्दाखेरि त्यस्तो घटनाहरू अत्याधिक पाइएको छ।
यो जल्ने चाहिँ जुन समूह छ नि, त्यो लिङ्गका आधारमा पनि बढी वा घटी भन्ने छ?
त्यस्तो चाहिँ अब पुरानो तथ्याङ्क अनुसार चाहिँ अब जतिखेर हामीले यो अस्पताल सुरु गरेका थिएनौँ, अरू अस्पतालको तथ्याङ्क र अरू विकासशील राष्ट्रहरूको तथ्याङ्क हेर्दाखेरि महिलाहरूलाई बढी जल्छ भनेर भन्ने गरिन्थ्यो। त्यसको कारण चाहिँ के बताइएको थियो भन्दाखेरि महिलाहरू धेरै आगोसँग खेल्नुपर्ने, पकाउनु पर्ने, त्यो कारणले गर्दाखेरि महिलाहरूलाई बढी जल्छ भन्ने चाहिँ विश्वास थियो। तर हाम्रो अस्पतालको तथ्याङ्क गर्दाखेरि अलि अर्कै छ। हाम्रो अस्पतालमा चाहिँ महिला र पुरुषको लगभग बराबरी नै छ, त्यसमा चाहिँ यो लिङ्ग अनुसारको फरक छैन। र बच्चाहरूको कुरा गर्नुहुन्छ भने हामी कहाँ चाहिँ 100 जना बिरामीहरू भर्ना हुन आउँदाखेरि लगभग 25 जना चाहिँ बच्चाहरू भर्ना हुन्छन्।
कुन भाग चाहिँ बढी जलेर अस्पताल आउँछन् मान्छेहरू?
अब यसमा चाहिँ जलनको कारण अनुसार फरक पर्छ। जस्तो कि अब आगो ताप्दा हुने जलनमा चाहिँ प्रायः जसो नितम्बमा बढी जल्ने र तिघ्राको पछाडि जल्ने चाहिँ बढी देखिएको छ भन्दाखेरि अरू अब जुन तातो झोलहरू पोखिनेमा कहिलेकाहीँ फेसमा देखिन्छ, हातमा देखिन्छ, अब कुँडोमा बच्चाहरू डुब्ने घटनाहरू पनि प्रशस्त पाइन्छ। त्यस्तोमा चाहिँ बच्चाहरूको नितम्ब र तिघ्रा नै बढी जलेको देखिन्छ।
मैले सोध्नको कारण चाहिँ के थियो भने प्रायःजसो आगो ताप्दाखेरि दुर्घटना हुने र त्यो आगो पनि पछाडिबाट ताप्दाखेरि बढी दुर्घटना हुने भन्ने किसिमको त्यो छ आकलन मानिसहरूको। त्यो चाहिँ हाम्रो डेटासँग कति मेल खान्छ होला भनेर?
एकदमै मेल खान्छ। किन भन्दाखेरि यो जुन आगो ताप्दाखेरि हामीले चाहिँ अगाडि फर्केर ताप्दाखेरि त्यति खतरा हुँदैन, हामीलाई आगोसँगको दूरी हामीलाई थाहा हुन्छ। जब हामी आफ्नो ढाड तताउनको लागि पछाडि फर्किन्छौँ त्यतिखेर आगो चाहिँ कति टाढा छ भन्ने हामीलाई थाहा हुँदैन। र विशेष त अझ हामीले चाहिँ यो खुकुलो लुगाहरू जस्तो साडीहरू, म्याक्सीहरू लगाएको अवस्थामा चाहिँ आगोले कतिखेर समायो हामीलाई थाहा नै हुँदैन। त्यस कारणले पछाडिबाट जलेको घटनाहरू नै धेरै पाइन्छ। आगो ताप्दाखेरि हुने घटनामा त्यस्तो चाहिँ बढी देखिएको छ।
हामीले अघि पनि भन्यौँ, आगो त जलन त दाउराबाट बालेको आगो अनि फेरि विद्युतीय तरिकाबाट पनि जलन भइराखेको छ। बिरामीहरू चाहिँ भूगोल कुन भूगोलका बढी छन्, सहरका कि अलि गाउँका कि अझ दूरदराजका कि?
हजुर, अब सामान्यतया हामीले यसलाई विभाजन गर्दाखेरि यो काठमाडौँ बाहिरका बिरामीहरू अत्यधिक हामी कहाँ आउने गर्नुहुन्छ। तथ्याङ्ककै कुरा गर्ने हो भने काठमाडौँ बाहिरका 92% बिरामी चाहिँ हाम्रोमा आउनुहुन्छ। काठमाडौँबाट जम्मा 8% मात्रै आउनुभएको छ। र यो तराई मधेस अथवा पहाड अथवा हिमालको कुरा, हिमाली क्षेत्रबाट एकदमै कम आउनुहुन्छ, किन भन्दाखेरि अब त्यहाँको जनसङ्ख्या पनि कम छ र आइपुग्न पनि धेरै टाइम लाग्छ। जस्तो कि अब केही दिन अगाडि चाहिँ जुम्लाबाट एकजना बिरामी आउनु भएको थियो, उहाँ चाहिँ एम्बुलेन्समा नआइकन यो सार्वजनिक बसमा 3 दिन लगाएर आउनुभएको थियो। अब कतिपय बिरामीहरू हुनसक्छ जलन भएर पनि यहाँसम्म नआइपुगेको पनि हुनसक्छ। र हामी कहाँ अत्यधिक आउने चाहिँ जाडो महिनामा चाहिँ तराईमा पनि यो मधेस प्रदेशबाट धेरै आउनुहुन्छ, त्यसै गरेर पूर्वी तराईबाट बढी आउनुहुन्छ। र पहाडबाट चाहिँ लगभग हरेक याममा चाहिँ उत्तिकै सङ्ख्यामा आउनुहुन्छ। जाडोमा बढी गर्मीमा बढी भन्ने छैन।
वार्षिक तथ्याङ्क डाक्टर साहबलाई याद छ हामीले कति उपचार गर्छौँ
एकदमै याद छ। मसँग 10 वर्षकै तथ्याङ्क मलाई मुखाखर याद छ। अब हामीले चाहिँ अस्पताल सुरु गरेको 2013 सालमा लगभग 10 वर्ष भयो। 2014 को अन्त्यमा हामी कहाँ चाहिँ 90 जना बिरामी भर्ना हुनुभएको थियो। अब त्यो बढ्दै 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 गएर 2018मा त्यसले 600 सङ्ख्या नाघ्यो। अनि अहिले चाहिँ पछिल्लो वर्ष 2023मा चाहिँ हामीसँग 790 जना बिरामी भर्ना हुनुभएको थियो।
भनेको यो त डरलाग्दो स्थिति देखिन्छ।
एकदमै बढ्दै। यो चाहिँ अब हजुरलाई अब कतिपयले के सोध्नुहुन्छ होला भने जलनको घटनै बढेको हो त भने त्यस्तो चाहिँ होइन, पटक्कै होइन। नेपालको जलनको घटना चाहिँ गएको केही वर्षमा बढेको चाहिँ पटक्कै होइन,
भनेको अस्पताल आउनेहरू चाहिँ बढी,
आउने चाहिँ बढेको हो। जलनको घटना वास्तवमा घटेको हुनसक्छ, किन भन्दाखेरि पहिले पहिले अब स्टोभमा पकाउने चलन थियो, त्यो पटक्कै त्यो पुरै नै घटेको छ। अहिले ग्यासमा पकाउने चलन छ, खुला आगोमा पकाउने चलन पनि कम भएको छ। यो राष्ट्रिय तथ्याङ्क विभागको यो तथ्याङ्क अनुसार त नेपालमा यो ग्यासमा पकाउने सङ्ख्या निकै नै बढेको देखाउँछ पछिल्लो 10 वर्षमा। ग्यासमा पकाउनु चाहिँ आगोमा पकाउनुभन्दा धेरै नै सुरक्षित मानिन्छ। त्यो हिसाबले जलनको घटना वास्तवमा घटेको हुनसक्छ। अब सरकारसँग त्यसको यकिन तथ्याङ्क त छैन, तर अस्पतालमा आउने सङ्ख्या चाहिँ एकदमै धेरै बढेको कारण चाहिँ के हुनसक्छ भन्दाखेरि जलनको उपचार हुने अस्पतालहरू धेरै छैनन् र कतिपय ठाउँमा चाहिँ भएको ठाउँ पनि बन्द भएका छन् र त्यो कारणले गर्दाखेरि अब यहाँ उपचार हुन्छ भन्ने सबैले थाहा पाउनुभएको कारणले आउनुभएको हुनसक्छ।
कुन ठाउँको जलन चाहिँ एकदमै धेरै जोखिमपूर्ण हो त्यो जलनका हिसाबले र त्यस पछाडि हुने उपचारका हिसाबले?
हजुर, अब यसमा चाहिँ कस्तो छ भने जिउको विभिन्न अङ्गहरूमा जलन हुनसक्छ। त्यो मध्ये सबभन्दा खतरा भनेको चाहिँ हाम्रो श्वास प्रश्वास गर्ने अङ्गहरूमा, श्वास प्रणालीमा चाहिँ जल्यो भने अथवा धुवाँ चाहिँ भरिन गयो भने त्यस्तो जलनको घटना चाहिँ एकदमै डरलाग्दो हुन्छ।
भनेको बाहिरी चोटले भन्दा पनि त्यसले भित्र असर गर्यो भने चाहिँ।
हजुर, बाहिरी चोट पनि सँगसँगै हुनसक्छ र कतिपय अवस्थामा बाहिरी चोट नभइकन मान्छेहरू, जस्तो हजुरले सुन्नुभएको होला, जाडो महिनामा हिटर ताप्दाखेरि निसासिएर मान्छेहरू मरेको, त्यो पनि एक प्रकारको जलन नै हो। त्यसलाई हामी इनहेलेसन इन्जुरी भन्छौँ। त्यो चाहिँ धुवाँबाट निस्किने कार्बन मोनोक्साइड लगायत विभिन्न विषालु ग्यासहरू चाहिँ हाम्रो फोक्सोमा गएर त्यसले हामीलाई असर गर्छ। त्यस्तो खालको जलनको मृत्युदर अरू जलनको भन्दा धेरै नै उच्च छ। त्यस कारणले गर्दा त्यस्तो जलनको घटना सबैभन्दा खतरा हो। त्यस पछाडि भन्दाखेरि अब हामीले विद्युतीय जलनलाई पनि निकै खतरा मान्छौँ, किन भन्दाखेरि त्यसमा चाहिँ विद्युत चाहिँ एउटा ठाउँ, यो जिउको एउटा भागबाट अर्को भागमा पास हुँदाखेरि त्यो छालाको भित्री भित्री भागबाट जान्छ। बाहिरको छाला चाहिँ सामान्य देखिए पनि भित्रको मासुहरू हड्डीहरूमा ड्यामेज भइसकेका हुन्छ, क्षति भइसकेका हुन्छ। त्यस कारणले देखेको घाउभन्दा भित्रको घाउ धेरै हुने कारणले गर्दाखेरि यो विद्युतीय जलनमा पनि धेरै खतरा हुन्छ र यो यस्तो खालको जलनमा मुटु अनि त्यसपछि मृगौलालाई धेरै समस्या गरेको देखिन्छ।
अर्को कुरा चाहिँ कतिपय यसअगाडि मैले डाक्टर राईसँग पनि कुराकानी गरेको थिएँ, उहाँले के पनि भन्नुहुन्थ्यो भने जलन भन्दा पनि उपचारमा हुने ढिलाइले मान्छेहरू धेरै मरेको भनेर। त्यस बेला अझ बृहतमा कुराकानी हुन पनि पाएन। जलन भयो भने चाहिँ सुरुमा हामीले के गऱ्यौँ भने चाहिँ त्यो मृत्युको दरलाई घटाउन सक्छौँ घरै?
हजुर, यो चाहिँ अब सुन्दाखेरि एकदमै अनौठो लाग्ला हजुरलाई, यो एकदमै सामान्य कुरा छ। यो जसले पनि गर्न सक्ने कुरा छ, तर यो भइरहेको छैन। अब हुनुपर्ने चाहिँ के भन्दाखेरि जलन भइसकेपछि पहिलो काम भनेको हाम्रो जिउमा लागेको आगो निभाउने हो। त्यो निभाउनलाई यदि हाम्रो जिउमा आगो लागेको छ भने नआत्तिकन चाहिँ अब दौडिनु भएन, दौड्यो भने चाहिँ झन् आगो चाहिँ दन्किन सक्छ।
त्यस कारण नआत्तिकन टक्क अडिने अनि भुइँमा लड्ने, लडीबुडी गर्ने, त्यति गऱ्यो भने हाम्रो जिउको आगो निप्छ। त्यतिले पनि निभेन भने बाक्लो ब्ल्याङ्केटले हामी छोप्न सक्छौँ। त्यति गरिसकेपछि जिउमा भएको लुगाहरू, गहनाहरू हामी सबै निकाल्नुपर्छ तुरुन्तै। निकालिसकेपछि त्यो पोलेको घाउलाई आधा घन्टा धाराको पानी अथवा कुनै पनि तरिकाले बगिरहेको पानीले धुनुपर्छ।
भनेको बगेको हुनु पर्यो, ड्रममा लगेर चोपल्न त भएन।
बगेको हुनु पर्यो, डुबाएर भएन। किन भन्दाखेरि बगिरहेको पानीले चाहिँ त्यो छालामा भएको तातोपनालाई सोसेर लिन्छ र छिटो छिटो सोच्न सक्छ। हामीले त्यतिकै सानो पानीको भाँडामा चाहिँ डुबायो भने त्यो पानी नै तात्छ, त्यहाँ चाहिँ तापको चाहिँ विनिमय हुन पाउँदैन। जबकि तपाईँले तातो जो बगिरहेको पानीमा चाहिँ राख्नुभयो भने तातोलाई त्यो पानीले सोसेर लिन्छ, त्यो कारणले गर्दाखेरि घाउ गर्न पाउँदैन।
त्यो चाहिँ कति समय?
त्यो चाहिँ आधा घन्टासम्म गर्नुपर्छ र यो चाहिँ सकेसम्म छिटो गर्नुपर्ने उपचार हो। यसको लागि अस्पताल गइराख्नु पर्दैन, घरमै गर्न सकिने उपचार हो। जति छिटो गर्यो यसको फाइदा त्यति नै बढी हुन्छ। फाइदा के हुन्छ भने भन्दाखेरि यसले चाहिँ घाउ चाहिँ गहिरो हुन नपाएपछि त्यो घाउलाई अपरेसन गर्नु पर्दैन, यो घाउ ड्रेसिङ गरेर निको हुन्छ। जबकि त्यतिकै मात्राको घाउलाई हामीले चाहिँ पानीले नपखालिकन सुरुमै अब हामीले मलमहरू लगायौँ अथवा टुथपेस्ट लगायौँ अथवा आइसहरू लगायौँ भने त्यो घाउ चाहिँ बिग्रेर त्यसमा चाहिँ तपाईँको अपरेसन गर्नुपर्ने र यदि 20% भन्दा ठुलो भयो भने चाहिँ गम्भीर जलनको समस्याहरू देखिएर बिरामीको मृत्युसम्म पनि हुनसक्छ। यो यति सामान्य कुरा छ, तर यो पनि भएको पाइँदैन।
त्यो पानी चाहिँ ठुलो मात्रामा, धेरै मात्रामा खनाइरहन पर्ने हो कि अथवा सामान्य घरको धारामा नै मात्रै खोलिराखेर पनि हुन्छ?
सामान्य घरको धारामा गर्न सकिन्छ, घरको धारा छैन भने खोला, नजिकै खोलामा गर्न सकिन्छ अथवा बाल्टिनमा चाहिँ पानी भरेर मगले उभाएर पनि गर्न सकिन्छ। कतिपय बिरामीहरू अस्पतालमा तुरुन्तै पुग्दाखेरि पनि यो यति खालको सामान्य उपचार पनि भएको पाइँदैन। र त्यसपछिको उपचार चाहिँ के छ भन्दाखेरि यदि बिरामीको जिउको चाहिँ 15% भन्दा बढी क्षेत्रफलमा जलेको छ भने उहाँहरूलाई पुनर्जलीय उपचारको आवश्यकता पर्छ।
त्यो
किन भन्दाखेरि उहाँहरूको छाला पनि धेरै नै नष्ट भयो र अर्को उहाँहरूको रगतको नसाहरू पनि फुल्ने हुन्छ, त्यो साइज बढेर जान्छ र त्यसमा चाहिँ भएको चाहिँ छिद्रहरू ठुल्ठुलो भएको कारणले गर्दाखेरि रगतको नसाबाट पनि पानीहरू बाहिर निस्किन थाल्छन्। त्यसले गर्दाखेरि बिरामीको रगतको नसामा आवश्यक मात्रामा रगत हुँदैन र बिरामीको रक्तचाप घटेर बिरामीको विभिन्न महत्त्वपूर्ण अङ्गहरूमा पुग्नुपर्ने रगत नपुगेर बिरामीको मृत्यु हुन सक्छ। त्यसको लागि हामीले चाहिँ पुनर्जलीय उपचार गर्नुपर्छ। त्यो दुईवटा तरिकाले गर्न सकिन्छ। एउटा चाहिँ सलाइन दिएर र त्यो सकिएन भने मुखबाट दिन सकिन्छ। अब त्यो सलाइन कति दिने, कति समयमा कति दरमा दिने भन्ने कुरा नेपालका प्रत्येक डाक्टर, नर्स, हेल्थ असिस्टेन्ट सबैलाई थाहा छ, सबैले पढ्नु भएको छ। तर त्यो कुरा पनि हामीले भएको पाउँदैनौँ,
भनेको पढेकै कुरा पनि कार्यान्वयन भएको थियो।
पढेकै कुरा व्यवहारमा उतारिएको छैन। अब यो चाहिँ सुरुको 24 घन्टामा गर्नु एकदमै जरुरी छ। कतिपय बिरामीहरू यहाँ 24 घन्टा कटेपछि आउनुहुन्छ, पुनर्जलीय उपचार नपाएको कारणले गर्दाखेरि उहाँहरूको यहाँ आइपुग्ने बित्तिकै मृगौला फेल भएर मृत्यु भएको पनि धेरै घटनाहरू छ। त्यसले घाउलाई पनि बिगार गर्छ, ज्यानलाई पनि जोखिममा पार्छ। त्यस कारणले गर्दाखेरि भन्नुपर्दाखेरि यो चाहिँ सबभन्दा राम्रो के हुन्थ्यो भन्दाखेरि जुन ठाउँमा त्यो जलन भयो त्यही ठाउँको स्वास्थ्य केन्द्रमा पुनर्जलीय उपचार गराएर 24 घन्टापछि मात्रै बिरामी पठाउँदाखेरि उहाँहरूको चाहिँ परिणाम धेरै राम्रो हुन सक्ने थियो।
यो एउटा ठुलो म्यासेज हुनसक्छ डाक्टर साहब, किनभने हामीले जलनको उपचार भन्ने बित्तिकै अहिले त धेरैको मनसपटलमा सिधै किर्तिपुर अस्पताल आइहाल्छ, कति सक्दो छिटो त्यहाँ पुर्याउँ भन्ने। भनेको अहिले हामीले जे जे कुराहरू गऱ्यौँ, एक त पानीमा आधा घन्टासम्म भिजाउने, चिसो पानीमा, त्यो बगेको पानीमा पखालिरहने, त्यस पछाडि नजिकैको स्वास्थ्य चौकीमा लगेर पुनर्जलीय उपचार यति गऱ्यो भने चाहिँ 24 घन्टासम्म बिरामीलाई त्यतै राख्दा पनि जोखिम कम हुन्छ।
त्यहीँ राख्न मिल्छ। अब यसमा चाहिँ केही अपवाद हुन सक्छन्, जस्तो कि अब त्यो बिरामीको अरू पनि चोट लागेको छ, त्यस्तो अब जुन अब ज्यानलाई नै जोखिम छ,
यही अपवादको कुरा गरौँ, बिरामीले कस्तो लक्षण देखायो भने चाहिँ उसलाई नअल्झाउने, धेरै बेर ल्याइहाल्ने उपचारलाई।
त्यस्तोमा चाहिँ जस्तो कि अब बिरामीको होसको अवस्था कम छ अथवा उसको चाहिँ जस्तो कि हात अथवा खुट्टाहरू धेरै सुन्निएर औँलाहरूमा रगत सञ्चालनहरू कम भएको छ, श्वास प्रश्वासमा समस्या छ, त्यस्तो अवस्थामा चाहिँ अथवा अरू खालको गम्भीर चोटहरू लागेको छ भने त्यस्तोमा चाहिँ हामी तुरुन्तै नै आउनु पर्यो।
होइन भने चाहिँ अब त्यो आउँदाखेरि पनि एम्बुलेन्समा अथवा जसरी आउनुहुन्छ त्यतिखेर पनि उहाँहरूको त्यो पुनर्जलीय उपचारलाई सुचारू गर्न सकिन्छ। अब एउटा चाहिँ जटिलता के चाहिँ देखिन्छ भन्दाखेरि यो एम्बुलेन्समा आउँदाखेरि त्यहाँ चाहिँ स्वास्थ्यकर्मीहरू प्राय आउनु भ्याउनु पनि हुन्न र बिरामीको कुरुवा र बिरामीहरू मात्रै आएको पाइन्छ। त्यस्तो अवस्थामा सलाइनबाट चाहिँ पुनर्जलीय उपचार दिँदाखेरि कति दरमा कति समय दिने, अब त्यो सलाइन फेर्नेदेखि लिएर विभिन्न कुराहरू त्यसमा जटिलता देखिएको छ। त्यस कारणले हामीले चाहिँ अहिले के भनिरहेको छौँ भने त्यो सलाइनबाट मात्रै दिनुपर्छ भन्ने छैन, मुखबाटै पनि हामीले चाहिँ दिन सक्छौँ। त्यो चाहिँ एकदमै सरल छ। त्यो मात्रा हामीले चाहिँ हिसाब गरिदिएपछि त्यति नै मात्रा चाहिँ त्यो समयमा मिनरल वाटर जहाँ पनि किन्न पाइन्छ, जीवनजल जहाँ पनि किन्न पाइन्छ। एक बोतल पानीमा चाहिँ एक पोका चाहिँ जीवनजल राखेर घोलेर खान दिने हो र त्यो चाहिँ कति बोतल खाइयो भन्ने त्यसको अभिलेख बिरामीले राख्नु पर्यो र यथेष्ट मात्रामा पिसाब भइरहेको छ कि छैन त्यो चाहिँ हामीलाई थाहा हुनु पर्यो। त्यति भएपछि बिरामीले चाहिँ जुन अवस्थामा पानी नपाइकन आउनुहुन्छ नि त्यसको जटिलताहरू कम हुन सक्ने देखिन्छ।
अर्को कुरा चाहिँ बोल्दा बोल्दै गरेको बिरामी उति बेरै जटिल हुने र उति बेरै मृत्युसम्मको पनि खबर सुन्नुपर्छ कतिपय अवस्थामा, त्यो चाहिँ के कमजोरीले गर्दा हो?
यस्तो छ, यो जलनमा चाहिँ त्यो अझ बढी देखिन्छ। जलनको बिरामीहरूको के हुन्छ भन्दाखेरि छाला मात्रै जलेको हुन्छ। सुरुमा अब हेर्दाखेरि हामीले छाला मात्रै जलेको हो। अब त्यो 90-95% जलन भएको बिरामीहरूको पनि उहाँहरू अन्तिम समयसम्म खानाहरू राम्रो खाने, हिँडडुल गर्ने, अनि त्यहाँबाट बोलिराख्ने सबै कुराहरू नर्मल हुनसक्छ। तर के हुन्छ भन्दाखेरि अघि मैले भने जस्तै 15% भन्दा बढी जलन भएको बिरामीहरू चाहिँ गम्भीर जलन भनेर मानिन्छ र सुरुको 24देखि 48 घन्टामा उहाँहरूलाई चाहिँ यदि पुनर्जलीय उपचार दिएर बचाउन सकिएको खण्डमा उहाँहरू त्यतिखेर चाहिँ बाँच्नुहुन्छ। त्यो सुरुको 48 घन्टा भनेको जल वियोजनको कारणले मृत्यु हुने हो। त्यो पछाडि बाँचिसकेपछि उहाँहरू चाहिँ उहाँहरूको अर्को मृत्युको कारण भनेको चाहिँ आउने एक हप्ताभित्रमा चाहिँ जुन इन्फेक्सनको कारण हुन्छ, इन्फेक्सनले मृत्यु हुने हो। अब हाम्रो ठुल्ठुलो जलन भएको घाउहरूमा चाहिँ हामीले चाहिँ त्यो छाला निकालिएर त्यसलाई छोप्न सकेनौँ, आफ्नै छालाले छोप्न सकेनौँ भने त्यहाँ चाहिँ त्यो छाला कुहिएर त्यहाँ चाहिँ ब्याक्टेरियाले सङ्क्रमण गरेर जिउमा विभिन्न अङ्गहरूमा असर गर्छ। त्यस कारणले बिरामीलाई हुनसक्छ, अब ज्वरो आउन सक्छ, खाना रुचि नहुन सक्छ, पेट फुलेर आउन सक्छ, होइन। त्यो कुराहरू हुँदाहुँदै पनि उहाँहरूको भनौँ न चेत राम्रै हुनसक्छ, बोल्दा बोल्दै पनि त्यो अवस्थामा चाहिँ निधन भएको हुनसक्छ।
हामी कहाँ आएका कति प्रतिशत बिरामी चाहिँ हामीले जोगाउनै नसकिने खालको भएर आउनुहुन्छ?
त्यसको पनि हामीसँग यकिन तथ्याङ्क नै छ। 2014मा हामीले चाहिँ लगभग 20% बिरामीलाई गुमाएका थियौँ। त्यो भनेको ठुलै नम्बर हो। विकसित देशहरूमा तपाईँको 3-4% भन्दा कम नै हुन्छ यो जलनको।
70 आउँदाखेरि 20%लाई जोगाउन सकिएन, 90 आउँदाखेरि
90 आउँदाखेरि 18जनाले ज्यान गुमाउनु भएको थियो। विकसित देशको कुरा गर्नुहुन्छ भने 1 देखि 4% मृत्युदर छ। हाम्रोमा चाहिँ हाम्रो जस्तो देशमा चाहिँ तपाईँको मृत्युदर धेरै छ र हामीले सुरु गरेको अवस्थामा चाहिँ हाम्रो 20% मृत्युदर थियो। तपाईँको 2019-20सम्म हाम्रो चाहिँ मृत्युदर लगभग 20%को हाराहारीमै थियो। 21मा आएर हाम्रो मृत्युदर घटेर 9%मा झऱ्यो।
त्यसले हाम्रो उपचार पद्धतिलाई सुधार्यौँ कि सचेतना फैलायौँ?
अब त्यसमा म आउँछु। तर फेरि 2022मा अलिकता हामीले बढेको पायौँ त्यो, होइन, तपाईँको लगभग 14%मा गएको पायौँ। अब यसमा यस्तो छ, अब हामीले कस्तो छ भन्दा यो अस्पतालमा चाहिँ आउने बिरामीहरू सबै एकदम जटिल खालका बिरामीहरू आउनुहुन्छ। धेरै समय बिताएर, धेरै समस्या भएर, विभिन्न अङ्गहरू फेल भएर ठुल्ठुलो जलनको घटनाहरू भएका बिरामीहरू यहाँ आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले अब यसरी मृत्युदरको कुरा गर्दाखेरि आउने बिरामी कतिको जटिल थिए त भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब यो मृत्युदरभन्दा अर्को चाहिँ हाम्रो सुधार भएको छ कि छैन भन्ने हेर्ने अर्को मानक चाहिँ के हुनसक्छ भन्दाखेरि हामीले 2014मा चाहिँ हामी कहाँ आउने बिरामीहरू जसको चाहिँ 40% भन्दा बढी क्षेत्रफल भएको जलेको बिरामीहरू चाहिँ उहाँहरूलाई एकजनालाई पनि बचाउन सकेका थिएनौँ। तर अहिले चाहिँ हामीले 40% जलन भएर आएको बिरामीहरूलाई आधीभन्दा बढीलाई बचाइरहेका छौँ। त्यो चाहिँ
त्यसले चाहिँ हामीले उपचार पद्धतिलाई केही सुधार्न सक्यौँ भन्ने कुराको मानक भयो।
सुधार भएको चाहिँ पक्कै पनि हामी बताउन सक्छौँ। तर यतिमा हामी सन्तुष्ट चाहिँ छैनौँ। हामीले अझ त्यसलाई चाहिँ अझै बढाउन खोजिरहेछौँ। अब हामीले एक दुईजना आकल जुकल 50% 60% भएका बिरामीहरूलाई पनि बचाइरहेका छौँ। तर त्यो चाहिँ अब हामीले नियमितभन्दा कहिलेकाहीँ अपवादको रूपमा भइरहेछ। यसलाई हामी नियमित रूपमा होस् भन्ने चाहनाका साथ त्यही उद्देश्यका साथ हामीले काम गरिरहेका छौँ।
हामी थोरै अघिकै एउटा त्यो तथ्याङ्कमा फर्क्यौँ है। हामीले अहिले जतिलाई बचाउन सकेका छैनौँ, सुरुमा हामीले कुरा गरेको जस्तो त्यो पानीमा, बगेको पानीमा आधा घन्टा मात्रै पनि उहाँहरूले भिजाएर ल्याइदिनु भयो भने हामीले मृत्युदरलाई कति घटाउन सक्छौँ?
हजुर हजुर। अब यसमा ठ्याक्कै भन्नलाई गाह्रो कसरी हुन्छ भन्दाखेरि अब तपाईँलाई यो
किनभने कहिलेकाहीँ मैले यसमा थपिहालेँ डाक्टर साहबलाई, कहिलेकाहीँ हामीलाई उपचार गर्दै गर्दा लाग्दो हो यहाँहरूलाई पनि कि यो बिरामीलाई यति गरिदिएको भए त बाँचाउन सकिँदो रहेछ भन्ने चाहिँ कहिलेकाहीँ आफैलाई पछुतो लाग्छ नि त्यो उपचार गर्दा।
यसमा चाहिँ कस्तो हुन्छ भने मलाई पहिला त मलाई यो जलनको चाहिँ गहिराई चाहिँ को बारेमा अलिकता बताउनुपर्छ होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तिन खालको गहिराई हुन्छ जलनको। सबभन्दा सतही रूपमा जल्यो भने त्यसलाई हामी सतही जलन भन्छौँ। त्योभन्दा अलि तलसम्म जल्यो भने मध्यम खालको जलन र त्योभन्दा तल भने गहिरो जलन। र हामीले सतही जलन र मध्यम खालको जलन चाहिँ अपरेसन नगर्दाखेरि पनि त्यसको चाहिँ उपचार हुनसक्छ, घाउ मलमपट्टि गरेर उपचार हुनसक्छ। तर जब गहिरो जलन हुन्छ त्यसको लागि अपरेसन नै गर्नुपर्छ। अब हामीले चाहिँ बचाउन नसक्ने भनेको चाहिँ अवस्था कस्तो भन्दाखेरि त्यो गहिरो जलन भएको बिरामीहरूको धेरै क्षेत्रफलमा चाहिँ फैलिएको छ भने उहाँहरूको छाला डढेको छाला निकालेर उहाँहरूको आफ्नै छाला राखेर छोप्न नसक्ने अवस्थामा प्राय मृत्यु हुने हो। र यदि चाहिँ अब हामीले मानौँ अब जल्दाखेरि चाहिँ सतही जलन मात्रै भएको छ अथवा मध्यम खालको जलन भएको छ र त्यस्तोमा हामी पानी राखेर चाहिँ हामीले त्यसलाई चाहिँ गहिरो हुन पाएन भने चाहिँ त्यो त मान्छे बच्यो होइन। तर पहिले नै उहाँको चाहिँ तापक्रम एकदमै धेरै भएर अथवा कन्ट्याक्ट टाइम धेरै भएर पहिले नै गहिरो जलन भएको अवस्थामा चाहिँ हामीले पानीले पखालेर पनि त्यो चाहिँ सतही नहुन सक्छ। पहिले नै गहिरो भइसकेको छ, एकचोटि मरिसकेपछि त त्यो त छालाको सेलहरू कोशिकाहरू त बाँचेर आउँदैन। तर जुन चाहिँ कोशिकाहरू चाहिँ घाइते भएको छ त्यसलाई चाहिँ पखालेको पानीले त्यसलाई मर्न नदिने मात्रै हो।
यति नै भन्न सकिएन, तर त्यसले महत्त्वपूर्ण भूमिका चाहिँ धेरै खेल्ने भयो।
मरिसकेकोलाई त यति नै भन्न सकिँदैन, महत्त्वपूर्ण भूमिका खेल्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यो यति सामान्य कुरा छ, यो जसले पनि गर्न सकिने कुरा छ, यति पनि किन भइरहेको छैन भन्ने कुरा हो कि। एकदम जटिल कुरा, प्राथमिक उपचार गर्नुपर्ने, एकदम तालिम लिनुपर्ने, बुझ्नै गाह्रो, स्रोत साधन धेरै चाहिने कुरा भएको भए त हामीले यसमा गुनासो गर्ने कुरा धेरै हुँदैन थियो होला। तर यति सामान्य कुरा छ, पानी जहाँ पनि पाउँछ, तातोमा पोल्दा कतिपय बिरामीहरूले भन्नुहुन्छ मलाई त पोलेर यस्तो भएको थियो, पानीमा राख्न मन लागेको थियो, तर मेरो आफन्तले राख्नै दिनु भएन पनि भन्नुहुन्छ।
त्यो प्रायःजसो पानीमा फोला उठ्छ भनेर, फोका उठ्छ शरीरमा भनेर भिजाउँदैन।
हजुर हजुर। त फोका उठ्नुको पनि एउटा म बताइहालौँ हजुरलाई। मध्यम खालको जलनमा फोका उठ्छ, फोका उठ्नु नराम्रो होइन, फोका उठेको जलन आफै निको हुन्छ। तर त्योभन्दा गहिरो भयो भने त्यस्तोमा फोका उठ्दैन। त्यस कारणले गर्दाखेरि फोका उठेको जलन नराम्रो होइन।
अर्को चाहिँ यो प्लास्टिक सर्जरी हामीले जुन अङ्ग्रेजीमा भन्छौँ, त्यसमा चाहिँ छालालाई त्यहाँ भरेर अनि घाउलाई निको गराउने, अघि पनि भन्नुभयो त्यो त्यहाँको जडिसकेको छालालाई फ्यालेर अनि अर्को छाला राख्ने, छाला प्रत्यारोपण गर्ने। छाला कहिलेकाहीँ सुनिन्छ क्या त्यो यस्तै जलनको काहीँ आफन्तहरूको त्यस्तो हुँदाखेरि त्यो पुर्ने छाला नै भएन रे भन्ने, त्यो अभावमा पनि बिरामीहरू मरेको त्यस्तो छ तथ्याङ्क।
एकदम हाम्रो जस्तो विकासशील राष्ट्रमा त 40% भन्दा बढी जलन भएको बिरामीलाई बचाउन नसक्नुको मुख्य कारण नै त्यही हो।
छाला अभाव,
मुख्य कारण त्यही हो। किन भन्दाखेरि 40% जलेपछि हजुरलाई लाग्दो अब 60% त बाँकी नै छ, त्यस्तो हुँदैन। किनभने हामीले विभिन्न ठाउँबाट छाला निकाल्न सक्दैन, जस्तो मुहारबाट निकाल्न मिलेन, जोर्नीहरूबाट निकाल्न मिलेन, औँलाबाट निकाल्न मिलेन। निकाल्ने भनेको प्रायः हामीले तिघ्राबाट, पिँडुलाबाट अनि पाखुराबाट निकाल्न मिल्छ, कहिलेकाहीँ टाउकोबाट पनि हामी निकाल्छौँ। त्यति भयो निकाल्न। अब त्यो भाग जल्दियो भने त बिरामीलाई त कहाँबाट छाला ल्याउने?
छाला त फेरि उही व्यक्तिको आवश्यक हो।
छाला चाहिँ उही व्यक्तिकै अब आवश्यक पर्छ। अरूको छाला अब छाला दानको कुरा पनि हामी कहाँ किर्तिपुरमा चाहिँ हामीले 2014देखि नै छाला ब्याङ्कको कन्सेप्ट अनुसार चाहिँ छाला ब्याङ्क सुरु गरेको पनि हो। त्यसमा हामीले के गरिरहेछौँ भने मृत्यु भइसकेको मान्छेको छाला चाहिँ हामीले लिने गरेछौँ। त्यो चाहिँ मृत्यु भएको 6 घन्टाभित्रमा अथवा त्यो शव चाहिँ फ्रिजमा राखेको खण्डमा 24 घन्टाभित्रमा त्यो छाला ल्याएर हामीले चाहिँ त्यसलाई प्रशोधन गरेर अनि त्यसलाई 5 वर्षसम्म हामी भण्डारण गर्न सक्छौँ। तर त्यो छालाको चाहिँ कस्तो छ भन्दाखेरि हामीले ग्लिसरोल भन्ने केमिकलमा हामीले राख्छौँ, त त्यसमा भएका कोशिकाहरू मरिसकेका हुन्छ। त्यो ब्याक्टेरिया मार्नलाई हामीले त्यसरी संरक्षण गरेको हो। त्यो गर्दाखेरि त्यो कोशिकाहरू मरेको हुन्छ। त्यसले चाहिँ यो कृत्रिम ड्रेसिङको रूपमा मात्रै काम गर्छ। त्यसले चाहिँ बिरामीलाई त्यो छालाकै परिपूर्ति चाहिँ गर्दैन। त्यो चाहिँ हामीले अस्थायी रूपमा घाउ पुर्नको लागि हामीले प्रयोग गर्छौँ, अस्थायी रूपमा मात्रै हो, त्यो 3-4 दिन 5 दिनको लागि मात्रै हो।
समस्या समाधान त गर्न सक्ने भयो त्यसले।
अर्को उपाय चाहिँ के छ भन्दाखेरि बिरामीको आफन्तले दिने छाला पनि छ। अब आफन्तले पनि छाला दान गर्न सक्नुहुन्छ। हामीले लगभग 30 जना जति आफन्तहरूबाट छाला निकालेर बिरामीहरूलाई, नबच्ने खालको बिरामीहरूलाई पनि बचाएका छौँ पहिले 2015देखि। तर त्यसको समस्या के छ भन्दाखेरि छालादातालाई अलिकति समस्या हुनसक्छ, किनभने त्यो पनि एक प्रकारको अपरेसन नै हो। उहाँहरूलाई चाहिँ ढाडदेखि मुनि बेहोस गरेर हामीले छाला निकाल्नुपर्ने हुन्छ। उहाँहरूको तिघ्रामा घाउ हुन्छ, त्यसको दाग जिन्दगीभरि रहन्छ र अपरेसन भनेपछि कहिलेकाहीँ ज्यानकै जोखिम पनि हुनसक्छ। त्यस कारणले यो रक्तदान गरेको जस्तो सामान्य चाहिँ होइन। तर हामीले कतिपय बिरामीहरूलाई त्यसरी पनि बचाएका छौँ। तर त्यो विभिन्न खालको जटिलता भएको कारणले गर्दाखेरि अहिले हामी त्यो जिउँदो मान्छेको छाला प्रत्यारोपण दान गर्ने चाहिँ हामीले त्यति त्यसलाई प्रोत्साहन गरेका छैनौँ।
यसलाई चाहिँ हामीले अथवा हामीले भन्दा पनि राज्यले भनौँ न, थोरै प्रविधिमा केही विकास गर्न सकियो भने हामीले त्यो अवधारणालाई पूर्ति गर्न सकिने हुन्छ। विकसित देशहरूमा त्यो अभ्यास छ होला कि छैन होला?
हजुर, विकसित देशमा पक्कै पनि अब विभिन्न खालका प्रविधिहरू उपलब्ध छन् जुन चाहिँ हामी कहाँ छैन, होइन। अब यसमा चाहिँ सरकारलाई दोष दिइहाल्न पनि मिल्दैन, किन भन्दाखेरि जुन प्रविधिहरूको कुराहरू हामी गरिरहेका छौँ त्यो अत्याधिक महँगा छन् र हाम्रो जस्तो देशमा हाम्रो जस्तो गरिब छ नि, अब हाम्रो स्रोत साधन कम छ, सरकारलाई पनि कतितिर अब स्रोत साधन तन्काउने त्यो पनि च्यालेन्ज नै छ। बेसिक केयरहरू नै अब हाम्रो धेरै पुगेको छैन, त्यो चाहिँ जटिलता छ। त्यो अब विभिन्न खालको स्रोत साधनहरू अब छाला छोप्न, त्यो घाउ छोप्ने खाल्ने विभिन्न खालका प्रविधिहरू आएका छन्, तर तिनीहरू अत्याधिक महँगा छन्। त्यस कारणले गर्दाखेरि अब हामीले चाहेर पनि तिनीहरूलाई अब विस्तृत रूपमा हामीले प्रयोग गर्न सकेका छैनौँ।
अर्को कुरा चाहिँ यो जलनको उमेर समूहका आधारमा चाहिँ जोखिमपूर्ण र अलिक कम जोखिमपूर्ण भन्ने त्यो हामीले अनुभव छ कि छैन डाक्टर साहब त्यो?
अब सामान्यतया हेर्दाखेरि अब मैले ठ्याक्कै अहिले हामीसँग तथ्याङ्क त छ, म त तपाईँलाई पछि प्रोभाइड गर्न सक्छु, तर अहिले चाहिँ मैले ठ्याक्कै अब भन्दाखेरि चाहिँ 15 देखि 45 वर्षका मान्छेहरू बढी जोखिममा हुन्छन्। किन भन्दाखेरि उहाँहरू नै उत्पादनशील उमेरका हुनुहुन्छ र उहाँहरूले नै बढी काममा हुनुपर्ने कारणले गर्दाखेरि उहाँहरूको चाहिँ जल्ने सम्भावना बढी हुन्छ। त्यसरी बच्चाहरूको कुरा गर्दाखेरि 5 वर्षदेखि माथि चाहिँ बढी भनौँ न स्वतन्त्र हुने भएको कारणले उहाँ भनौँ न आगो बाल्ने अथवा कुँडोमा पर्ने, दौडिने त्यस्तोहरू छ भने सानो बच्चाको कुरा गर्दाखेरि प्रायः जसो 6 महिना पछाडिको बच्चाहरू जलेको पाइन्छ। किन भन्दाखेरि 6 महिना अगाडिसम्म बच्चाहरू प्रायः हिँड्ने उ गर्ने गर्दैनन्, तर 6 महिना कटिसकेपछि बच्चाहरू घिस्रेर अगिनामा जाने पर्ने त्यस्तो चाहिँ घटनाहरू धेरै देखिन्छ।
अर्को कुरा चाहिँ यो छालाको सर्जरी गरिसके पछाडि त्यो छालालाई फेरि सामान्य बनाउनका लागि हामीले गर्न सकिने के हुन्छ?
छालाको अब हामीले प्रत्यारोपण गरिसकेपछि त्यो छाला पहिलेको जस्तो सामान्य हुँदैन, होइन। अब त्यो चाहिँ केही मात्रामा अलिकता कडा जस्तो हुन्छ र अलिक सुक्खा हुन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ चिल्लो पदार्थहरू प्रयोग गर्छौँ, नरिवलको तेलहरू धेरै प्रयोग गर्ने सल्लाह दिन्छौँ र जोर्नीनिर चाहिँ छाला प्रत्यारोपण भएको छ भने जोर्नीको सङ्कुचन हुनसक्छ, त्यो नहोस् भन्नको लागि हामीले फिजियोथेरापीहरू गर्नुपर्ने हुन्छ। दागहरू नउठोस् भनेर हामीले मालिसहरू गर्नुपर्ने हुन्छ।
अहिले बजारमा विज्ञापनहरू धेरै देखिन्छन् त्यस्ता छालाहरूलाई सामान्य अवस्थामा फर्काउने भनेर, त्यसमा विश्वास गरिहाल्नुहुन्छ कि हुन्न?
त्यसमा विश्वास गर्नु हुँदैन होला, मेरो जानकारीमा त्यस्तो कुराहरू छैन। त्यसलाई केही हदसम्म सामान्य बनाउन सकिन्छ, तर पूर्णतया सामान्य बनाउन सकिँदैन।
अर्को चाहिँ जलनको उपचार अलिक खर्चिलो भयो भन्ने खालको र कतिपय आम मानिसले त यो उपचार गरौँ बचाउन सकिन्छ भन्दा पनि खर्च जुटाउन नसकिने स्थितिले चाहिँ आफन्त गुमाउनु परेका केही उदाहरणहरू सुनिन्छ।
हजुर,
के भयो भने चाहिँ यसलाई अलिक कम खर्चिलो बनाउन सकिएला?
अब हामीले आफ्नो तर्फबाट कम खर्चिलो र बनाउन निकै नै कोसिस गरिरहेको हो। हाम्रो चाहिँ अब चाहिँ मुख्य चाहिँ खर्च चाहिँ केमा देखिँदो रहेछ भन्दाखेरि बिरामीहरूले किन्नुपर्ने औषधिहरू। हामी कहाँ अब बेडको पनि साह्रै खर्चिलो छैन, बर्न आइसियुको पनि अब नेपालमै सबभन्दा सस्तो आइसियु होला हाम्रोमा।
र अपरेसन चार्जेसहरू पनि त्यति महँगो चाहिँ होइन। अब तर उहाँहरूको चाहिँ के हुन्छ भन्दाखेरि बस्नुपर्ने नै लामो हुन्छ, 1 महिना 1.5 महिना बस्नुपर्ने हुन्छ। त्यो बस्दाखेरि जति नै सस्तो भए पनि आखिर त्यो जोडिँदै जोडिँदै जान्छ र अपरेसनहरू पनि कतिपय अवस्थामा धेरैचोटि गर्नुपर्ने हुन्छ। ड्रेसिङहरू गर्दाखेरि पनि थुप्रै सामानहरू चाहिन्छ। त्यो हिसाबले चाहिँ हामीले यो सङ्घीय सरकारसँग चाहिँ कुरा गरेर उहाँहरूले चाहिँ अहिले चाहिँ हामीलाई केही मात्रामा लगभग 22 लाख जतिको सामानहरू दिनुभएको छ। त्यो अब पर्याप्त त छैन, यहाँ जुन बिरामीको सङ्ख्या अनुसार चाहिँ त्यो पर्याप्त छैन र त्यसले सबै औषधिहरू कभर पनि गर्दैन, तर त्यसले केही केही मद्दत चाहिँ गरेको छ हामीलाई। र त्यसै गरेर हामीले कतिपय अपरेसनहरू विभिन्न सङ्घ संस्थाहरूको पहलमा निःशुल्क पनि गर्ने गरेका छौँ कतिपय बिरामीहरूलाई। हामी कहाँ यहाँ जलनको लागि 2 देखि 3 शैय्या निःशुल्क शैय्या पनि हामीले राखेका छौँ होइन। विभिन्न तरिकाबाट हामीले गरेका छौँ। त्यसै गरेर अर्को एउटा पहल चाहिँ हाम्रो विभिन्न स्थानीय सरकारहरूसँग पनि सम्झौता गरेर उहाँहरूले केही सहयोग गरेको खण्डमा ती ठाउँबाट आउने बिरामीहरूलाई सहुलियतमा गर्न सकिन्छ कि भनेर पनि हामीले गरेका छौँ। जस्तो कि पछिल्लो उदाहरण चाहिँ बुढा नीलकण्ठ नगरपालिकासँग हामीले चाहिँ सहकार्य गरेका छौँ र त्यहाँबाट त्यो नगरपालिकाबाट आउने बिरामीहरूलाई हामीले चाहिँ सहुलियत अथवा निःशुल्कमा गर्न सकिन्छ कि भन्ने हामीले त्यस्तो चाहिँ गरेका छौँ र त्यो चाहिँ सक्यो भने चाहिँ देशभरिको सम्पूर्ण स्थानीय निकायसँग हामी गर्न चाहन्छौँ।
एउटा उदाहरण चाहिँ मैले लिइहालेँ, प्रतिनिधि सभाका सांसद डाक्टर चन्द्र भण्डारीलाई यहाँकै चाहिँ सुझावमा भारत पठाइयो र उहाँको सकुशल उपचार भयो र उहाँ सकुशल फर्किनु भयो पनि। त्यो त एउटा उदाहरणका लागि मात्रै लिएँ मैले। हामी कहाँ त्यस्ता खालका उपचार गर्नका लागि जनशक्तिको केही कमी छ कि हामी कहाँ उपकरण र प्रविधिको केही कमी छ?
हामीसँग जनशक्तिको पटक्कै पनि कमी छैन भन्छु म होइन। हामीसँग 11 जना हामी क्वालिफाइड विशेषज्ञहरू नै छौँ यो टिममा, हामी हाम्रो जलनको उपचार गर्ने। अब हामीलाई तालिमको पटक्कै दरकार छैन त्यो चाहिँ होइन, हामीसँग तालिमको दरकार छ पक्कै पनि, तर हामी चाहिँ नेपालको सबैभन्दा ठुलो प्लास्टिक सर्जरीको हामी टिम चाहिँ हौँ हामी, र हामीले विभिन्न ठाउँमा तालिम लिइरहेका पनि छौँ, हाम्रो नयाँ डाक्टर साहबहरूलाई तालिम लिन पठाइरहेका पनि छौँ, निरन्तर तालिममा छौँ। हामी दिनौँ चाहिँ जलनको बारेमा छलफल गर्छौँ र विभिन्न देशका विशेषज्ञहरू आएर हामीसँग अन्तर्क्रिया गर्नुहुन्छ। वर्षमा 10-12 वटा टिमहरू हामीसँग विभिन्न देशबाट आउनुहुन्छ र निरन्तर हामी सिकाइमा छौँ। अब सिकाइ भन्ने कहिले पनि सकिँदैन। जनशक्तिको आधारमा चाहिँ मेरो विचारमा यथेष्ट नै छ, तर प्रविधिको कुरामा चाहिँ हामी अलिकता समस्या छ।
अर्को चाहिँ हामीले अघि पनि भन्यौँ, कतिपय अलि दुर्गम र पहाडी क्षेत्रमा जलनका समस्या बढी छन्। एउटा उदाहरण त यहाँले नै सुनाउनु भयो, सार्वजनिक बसमा 3 दिन लगाएर उपचार गर्न आउनु पर्यो भन्ने। डाक्टर साहबको अनुभव र सुझाव केही छ कि यो क्षेत्रमा चाहिँ जलनको अस्पताल तत्कालै सामान्य भए पनि विकास गर्न सकिए भन्ने लाग्ने?
अब मैले के भन्न सकिन्छ भन्दाखेरि यसमा चाहिँ तत्कालै अब सरकारले चाहिँ अब जलनको लागि सम्पूर्ण उपचार गर्ने अस्पताल चाहिँ अर्को कतै खोलिहाल्न चाहिँ सम्भव छ जस्तो लाग्दैन। किन भन्दाखेरि
सम्पूर्ण त त्यो सम्भावनाको विषय, किनभने यत्रा उपकरणहरू, यत्रो जनशक्ति फेरि विकास गर्ने।
त्यही त यति हुँदाखेरि पनि यहाँ हामी चाहिँ अझै पनि हामी चाहिँ सम्पूर्ण रूपमा त तयार छौँ जस्तो हामीलाई लाग्दैन भने अर्को अब यही लेभलको अस्पताल चाहिँ अर्को ठाउँमा खोल्नु चाहिँ त्यो अब जनशक्ति नभइकन, तालिम नभइकन, त्यो नभइकन चाहिँ मेरो विचारमा सम्भव छैन। हामीले चाहिँ एउटा के परिकल्पना गरेका छौँ भने हामीले अब पहिलेदेखि गरेको परिकल्पना चाहिँ यो राजमार्गको 100-100 किलोमिटरमा प्राथमिक जलन केन्द्र भनेर हामीले चाहिँ अहिले भएकै अस्पतालहरूमा हामीले 1-2 शैय्या राखेर त्यहाँ चाहिँ त्यहाँको जनशक्तिलाई अलिकता तालिम दिएर सुरुको चाहिँ पुनर्जलीय उपचार त्यति गराएर अनि बल्ल बिरामीलाई पठाउन सक्ने व्यवस्था भयो भने बिरामीहरूलाई धेरै सजिलो हुन्थ्यो भन्ने चाहिँ हाम्रो सोचाइ हो। त्यही अनुसार चाहिँ हामीले काम पनि गर्दैछौँ। जस्तो कि अब कोशी प्रदेशमा चाहिँ हामीले कोशी प्रदेश सरकारसँग मिलेर उर्लाबारीमा मदन भण्डारी ट्रमा हस्पिटलमा एउटा त्यस्तै खालको सुरुवात गरेका छौँ। त्यसै गरेर अरू ठाउँमा पनि हामी बिस्तारै गर्ने हाम्रो सोचाइ छ। त्यसै गरेर कोशी प्रदेशमै हामीले एउटा चाहिँ एम्बुलेन्स ड्राइभरहरूलाई हामी पुनर्जलीय उपचारको बारेमा ट्रेनिङ दिने हामीले सोचाइराखेका छौँ। त्यो गरेपछि एम्बुलेन्स ड्राइभरहरूले बिरामीलाई ल्याउँदाखेरि यसरी जीवनजल खुवाउँदै लानुपर्छ भनेर सिकाउनु भयो भने त्यसले पनि ठुलो सहयोग हुन्छ भन्ने हामीलाई लागेको छ। त्यसलाई चाहिँ हामी अरू ठाउँमा पनि लैजान चाहन्छौँ त्यस्तो खालको ट्रेनिङहरू।
अर्को एउटा सामान्य जिज्ञासा चाहिँ कतिपय ठाउँमा आफैले देखेको पनि जलनको र अझ धेरै जलन भएको बिरामीलाई चाहिँ छिटो अस्पताल पुर्याउनु पर्ने अवस्थामा अथवा छिटो काठमाडौँ नै ल्याउनु पर्ने अवस्थामा विमानको प्रयोग गर्नुपर्ने र धेरै जलन भएका बिरामीलाई विमानले चाहिँ ओसार पसार गर्न थोरै आनाकानी गर्यो भन्ने खबरहरू सुनिन्छन्। डाक्टर साहबको सुझाव चाहिँ के हो? के जलन भएका मान्छे मरि नै हाल्छन् भनेर डराउनु पर्ने स्थिति हो र?
होइन, अब यस्तो छ, अब जलनको मात्रै होइन, अरू कुनै पनि गम्भीर बिरामीलाई चाहिँ विमानहरूले यो भनौँ न सार्वजनिक विमानहरूले चाहिँ लैजान चाहँदैनन्, मेडिकल सर्टिफिकेट खोज्छन्। अब मुटुको समस्या अथवा श्वास प्रश्वासको समस्या जुनसुकै बिरामीलाई पनि उनीहरूले चाहिँ अब अलिकति गम्भीर जस्तो छ भने माथि चाहिँ हाई अल्टिट्युडमा समस्या हुनसक्छ भन्ने हिसाबले अब लैजान नखोज्नुलाई त्यसलाई त्यति नाजायज भन्न मिल्दैन होला। र यसमा चाहिँ अब सरकारले सोच्नुपर्ने हुन्छ, एयर एम्बुलेन्सको सुविधा दिने हो कि त, जसरी अब अहिले सरकारले चाहिँ गर्भवती महिलाको लागि एयर एम्बुलेन्सको गरेको छ।
दुर्गममा गर्भवती सुत्केरीहरूको उद्धार गर्ने।
र भुटानमा त मैले सुनेअनुसार चाहिँ सबै बिरामीहरूलाई अब त्यहाँ दुर्गम छ, सबै बिरामीलाई एयर एम्बुलेन्सको सुविधा छ। त्यसै गरेर हामीले नेपालमा पनि जलनको बिरामीलाई आवश्यक परेको खण्डमा एयर एम्बुलेन्स चाहिँ गर्न सक्यो भने धेरै पनि हुँदैनन् यो जलनको बिरामीहरू, अस्पतालमा लानुपर्ने गम्भीर खालका बिरामी, यो गर्भवती महिलाहरू जति पनि हुँदैनन्। त्यस कारणले यसमा सरकारले चाह्यो भने व्यवहारिक रूपमा असम्भव चाहिँ छैन यो।
अब अन्त्यमा कतिपय आगोले पोल्ने बिरामीहरू यहाँले फेस गर्नुभयो, कतिपय विद्युतबाट जलेका बिरामीहरूको पनि यहाँले उपचार गर्नुभयो। यहाँको सुझाव चाहिँ आगो ताप्दाखेरि, आगोसँग खेल्दाखेरि, विद्युतसँग खेल्दाखेरि अपनाउनु पर्ने सावधानीका बारेमा सबैलाई के रहन्छ?
अब विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भन्दाखेरि 80% भन्दा बढी जलनका घटनाहरू हामीले बचाउ गर्न सक्छौँ, रोकथाम गर्न सक्छौँ। त्यसको लागि हामीसँग सामान्य अलिकता जनचेतना हुनुपर्यो र अलिकता चाहिँ सुरक्षाको चेत हुनुपर्यो हामीसँग। अब जस्तो कि अब हामीले खाना पकाउँदैको कुरा गर्दाखेरि बच्चाहरूलाई चाहिँ हामीले खानेकुरा यो चुलोको नजिक नलैजाने, बच्चा बोकेर नपकाउने, हाम्रो चुलोहरू भुइँको लेभलमा नराखेर अलिकता उठाएर राख्यो भने बच्चाहरू त्यहाँ जान सक्दैनन्। त्यसै गरेर पकाउँदाखेरि ज्वलनशील कपडाहरू नलगाउने, कपालहरू बाँधेर राख्ने, सपको बाँधेर, खुकुलो कपडाहरू नलगाउने, अनि त्यसै गरेर पकाइसकेपछि आगो निभाउने। गाउँतिर चाहिँ पकाइसकेपछि पनि आगो बालिराख्ने चलन छ, त्यो कुराहरू छ भने अर्को चाहिँ अब ग्यासको कुरामा पनि अब सिलिन्डरहरूको प्रयोग गर्दाखेरि अब सिलिन्डर धेरै पुरानो सिलिन्डरहरू नल्याउने, त्यो पाइपहरू बेला बेलामा चेक गर्ने, रेगुलेटर पनि अलिक राम्रो खालको प्रयोग गर्ने, त्यो कुराहरू छ। त्यसै गरेर विद्युतको कुरा गर्दाखेरि अब हामीले एउटै एक्सटेन्सन कर्डमा धेरैवटा डिभाइसहरू हामीले चार्जिङ गर्ने त्यस्तो कुराहरू त्यसको क्षमताभन्दा बढी प्रयोग गर्ने गरिरहेका हुन्छौँ। धेरै मैले घटना देखेको चाहिँ बिजुलीको चाहिँ यो पानीको मोटर जोड्दाखेरि विद्युत को झट्का लागेको मैले धेरै सुनेको छु। त्यसमा चाहिँ मैले के देखेँ भन्दाखेरि मोटरको तारहरू, खुल्ला तारहरू प्लगमा घुसाउने चलन हुँदो रहेछ। मेरो आफ्नै घरमा पनि त्यो मोटर ल्याउँदाखेरि त्यो प्लम्बरले त्यस्तै ल्यायो, अनि मैले भने यस्तो त कहाँ, यो त खतरा हुन्छ, तिमीले यसमा प्लग जोडिदिनुपर्छ भनेर भनेपछि अनि इलेक्ट्रिसियनलाई बोलाएर अनि प्लग जोड्न लगाएको मैले। त्यस्तो खालको सामान्य कुराहरू हेर्दाखेरि अब होइन यो गर्दाखेरि के त करेन्ट लाग्ला र भन्ने हुन्छ, तर अब भन्न सकिँदैन, भवितव्यको कुरा हो। हामी सचेत हुन सक्यौँ भने चाहिँ धेरै घटनाहरू बचाउ गर्न सकिन्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम जीवन रक्षाको आजको समय सकियो। म अविनाश आचार्य बिदा हुन्छु। नमस्कार।